ल पढौँ है त। आजको भिडियोमा हामीले चाहिँ एक्सर्साइज 5.5 चाहिँ हामीले पढ्न गइरहेका छौँ। पढ्न भन्दा नि अब डिस्कसन गरौँ सुरुमा है। एक्सर्साइज 5.5 को 1 नम्बरको हेर्नुहोस् त। 1 नम्बरको हामीले अलरेडी भ्यारिएबल सेपरेसन मेथड अगाडिको एक्सर्साइज that is exercise 5.1 हो कि 2 तिर हामीले गरिसकेको छौँ। मैले कति ओल्ड is गोल्डबाट भ्यारिएबल सेपरेसनको सबै क्वेसन गरिदिइसकेको छु, त्यही भएर म त्यो क्वेसनलाई स्किप गर्छु। ल हेर्नुहोस् त, यहाँ यही हो आउने भनेको है। हो, यो क्वेसनहरू मैले सबै गरिसकेको छु, त्यही भएर मैले यो क्वेसनलाई चाहिँ के गर्छु त, स्किप गरिदिन्छु है त। कि मैले त्यहाँ स्किप गरेको थिएँ र थिएन? न यो क्वेसन हामीले के गरिसक्यौँ त, भ्यारिएबल सेपरेसनको चाहिँ हामीले यो एक्सर्साइजमा चाहिँ हामीले डिस्कस गरिसकेछौँ क्या। अगाडिकोमा बुकमा चाहिँ मैले मजाले भन्दैछु, वाइवाईले एउटा ठाउँमा लाउने, टीले एउटा ठाउँमा लाउने अनि सेपरेट गरेर गर्ने भनेर है। त्यही भएर हामीले त्यो गर्दैनौँ। अब त्यसपछि नेक्स्ट भनेको exact differential equation. Exact differential equation भनेको चाहिँ हाम्रो फर्मुला अनुसार जाने हो क्या। ल यहाँ हेर्नुहोस् है त, सबैजनाले यहाँनिर फर्मुला हेर्नुहोस् है त। हो, यो फर्मुला छ नि वाइडिटी प्लस टिडिवाई भनेको डिटिवाई हो। यसरी नै फर्मुला अनुसार जाने हो। ल जस्तै फर्मुला अनुसार कसरी जाने भन्दा, जस्तै 2 को एबाट सुरु गरेँ है त, त्यसपछि ओल्ड is गोल्डको पनि क्वेसन हेरौँ है। ल अब 2 को एमा हेर्नुहोस् त, 2 नम्बरको गर्नुहोस् गरेँ है। 1 नम्बरको सजिलो छ क्या, किनकि हामीले गरिसकेका छौँ त्यही भएर है। Y dt plus tdy equals to 2t dt। मानौँ कि क्वेसन यस्तो छ है, y dt plus tdy equals to 2t dt भनेर यस्तो क्वेसन छ भने अब हामीलाई फर्मुला के थाहा छ, y dt plus tdy भनेको फर्मुला के हो त, dty हो। y dt plus tdy भनेको त dty हो। सो हामीले सिधै यसलाई dty लेखिदिन सक्छौँ, यता 2t dt भयो, बुझ्नुभयो। अब यसलाई इन्टिग्रेसन गरिदिने, dty equals to integration 2t dt। अब यो dty को त d Ram भयो भने d रामै हुन्छ, dty छ भने ty नै भयो, 2 को 2 भयो, t square by 2 भयो, यसको t को इन्टिग्रेसन प्लस c भयो। यो भनेको ty equals to t square plus c अथवा y equals to टीले यहाँ गएर डिभाइड गर्छ, यहाँ डिभाइड गरेपछि t बाँकी रह्यो, यता चाहिँ c divide by t बाँकी रह्यो। हो, यसरी हाम्रो एक्ज्याक्ट यसरी चाहिँ हामीले फर्मुला लगाएर गर्ने मेथड यो चाहिँ के हो त, एक्ज्याक्ट फर्मको चाहिँ के हो त हाम्रो डिफरेन्सियल इक्वेसन हो। अब यसको हजुरले फर्मुलाहरू जान्न जरुरी छ है। अब बी नम्बरकोमा पनि सेम त्यही छ, जस्ट माइनस छ है। अब माइनस छ, माइनसको त फर्मुलै छैन भन्नु होला होइन। माइनसको फर्मुला नभए पनि अब यसलाई हामीले त्यो मेथडमा मिल्दैन भने जसरी हुन्छ इन्टिग्रेसन गर्ने हो है। सबैको एन्सर आउँछ कि जसरी हुन्छ इन्टिग्रेसन गर्ने। अब यसलाई के गर्न मिल्ला त, अब यसो गेस गर्नु त, यसरी टिडिवाई गरेर अब यहाँ त भ्यारिएबल सेपरेसन पो लाउन मिल्छ। टी यहाँ छ भनेपछि यो टीलाई लगेर यसरी ओपनमा ल्याइदिउँ, यहाँ प्लसै हुन्छ। अनि यहाँ चाहिँ डिवाई बाई अब वाइ यहाँ चाहिँ यसरी ल्याइदिउँ, यो भनेको त log t equals to log y plus log c हो। यो भनेको त t by y equals to log t y y equals to log c भयो। अब लग लग काटियो, t by y equals to c पो आयो यसको एन्सर हो। हजुरले जुन मेथडबाट हजुरलाई आउँछ नि त्यो मेथडबाट गर्ने हो, किनकि इक्जाममा हामीलाई क्वेसनमा यो भ्यारिएबल सेपरेसन मेथड यो मेथड भनेर भन्दैन, त्यही भएर हजुरले अब एन्सर नि चेक गर्नु पर्यो फेरि। मैले हो, यो तपाईँलाई जुन मेथडबाट आउँछ आफूलाई त्यही मेथडबाट गर्दै जाने हो है। अब त्यस्तै त्यस्तै आउँछ र अब इक्जाममा आएको हेर्ने, सुरुमा इक्जाम्पल्स हेरौँ। अब इक्जाम्पलमा हेर्नु त, अब यो भइहाल्यो होइन, हो इक्जाम्पल नम्बर 3 हो क्या, अलिकति ओहो क्वेसन जस्तो। अब इक्जाम्पल नम्बर 3 हेरौँ है। अब इक्जाम्पल नम्बर 3 मा म यहाँ गरेर देखाउँछु ल। The dy by dx plus 2xy by x square minus 1 equals to 1 by x square minus 1। अब यस्तो क्वेसन आयो भने त सुरुमा हाम्रो काम भनेको त dy by dx लाई एक्लै पारिदिउँ भन्ने सोच आउँछ। सो यस्तो बेला चाहिँ हामीले इन्टिग्रेसन गर्ने हो कि अब मेथड तोकेर दिन्न। अब यसलाई गर्दाखेरि त 1 by x square minus 1 जस्तै जस्तै यो इक्वेसन यता गएर माइनस हुन्छ, minus 2xy by x square minus 1 हुन्छ। अब यो भनेको dy by dx equals to 1 minus 2xy by x square minus 1 हो। अब यसलाई क्रस मल्टिप्लाई गरिदिने, यसरी क्रस मल्टिप्लाई गर्दा x square dy minus dy equals to dx minus 2xy dx भयो। अब हेर्नुहोस्, अब यति एकै इक्वेसन आएछ। अब हामीले भेरिएबल सेपरेसन गरे पनि एन्सर मिल्छ, बुझ्नुभयो। भेरिएबल सेपरेसन गरे भने dy यहाँ छ, अनि त्यसपछि यहाँ कति छ, माइनस dy छ, यहाँ dx छ होइन। dy र dy एउटा ठाउँमा भनेपछि डिवाईलाई एउटा ठाउँमा राखौँ, डिएक्सलाई एका ठाउँमा राखेर हामीले गऱ्यो भने, ट्राई गऱ्यो भने मिल्छ हो। अब यस्तो ट्राई गर्दा हामीलाई मेथड अलिक लङमा जान्छ कि, त्यही भएर अब हामीले यहाँ एक्ज्याक्ट डिफ्रेन्सियलको फर्मुला लगाऊँ। अब एक्ज्याक्ट डिफ्रेन्सियलको फर्मुला भनेको जस्तै एक्स स्क्वायर डिवाई, अब यहाँ माइनस टू एक्स why dx जुन मिल्दैन नि त्यसलाई एउटा ठाउँमा राख्ने। अब हेर्नुहोस् त, यहाँ डिएक्स छ, यहाँ एक्स why छ, यहाँ डिवाई छ, यहाँ एक्स छ, मिलेन। तर यहाँ मिल्ने कुरा छ नि त, डिएक्सको डिएक्स प्लस डिवाई, यो त सिङ्गल टर्म छ, यसको त केही गर्नु परेन, त्यही भएर हामीले यता राख्यौँ। अब x square dy plus two x y dx, अब फर्मुला सम्झिने। अब यसको म एउटा हिन्ट दिन्छु है त। यस्तो एक्स स्क्वायर आयो, यसरी आयो भने चाहिँ हाम्रो एउटा एक्स स्क्वायर छ अनि अर्को वाइ छ, यसको चाहिँ एक्स स्क्वायर why भनेको चाहिँ यो हो भनेर सम्झिनुहोस् है। फर्मुलाको मैले हिन्ट दिएको के रहेछ त, एक्स स्क्वायर why भनेको चाहिँ यो फर्मुला हो, यो फर्मुला हो। अब हामीले dx square y equals to dx plus dy। अब यो फर्मुला कसरी बन्यो भन्ने पनि हजुरको मनमा होला। ल यो विचार आउँछ, अभियसली आउँछ, हजुरले अब सोच्नु भएको थियो कि नै, मैले भनेन है। अब यो फर्मुला कसरी आयो त, एक्स स्क्वायर why भन्नु होला होइन। यसलाई डेरिभेटिभ गर्नु त विथ रेस्पेक्ट टु कति हो, x, with respect to x हामीले डेरिभेटिभ गऱ्यौँ भने प्रडक्ट रुल लाउँछ है, फर्स्ट सेममा पढेको हामीले प्रडक्ट रुल लाउँछ। X square dy by dx plus y dx square by dx हुन्छ प्रडक्ट रुल लाउँदा है, फर्स्ट सेममा पढेको थियौँ। X square dy by dx plus y into two x हुन्छ र यो भनेकै नै x square dy plus two yx dx हो। यो डिएक्स यता लिएर मल्टिप्लाई गरेर अपनमा डिएक्स आउँछ र मानव यो डिएक्स चाहिँ उता गयो भनेर सम्झ्यो भने त x square dy plus two x y dx भनेको के रहेछ त हाम्रो डी, अनि यतापट्टि चाहिँ एक्स स्क्वायर why हो, यो रहेछ फर्मुला, यो रहेछ, बुझ्नुभयो नि हो। त्यही फर्मुला चाहिँ यसरी सिधै हामीले डाइरेक्ट लेखेको, बुझ्नुभयो नि। त्यही भएर यसलाई एक्ज्याक्ट फर्म हो कि के समथिङ भन्छ हो, यसरी चाहिँ फर्मुलामा लाने। अब हामीले भेरिएबल सेपरेसन गऱ्यौँ, गरे भए मिल्थ्यो, नमिल्ने होइन, तर यति लङ प्रोसेस हुन्थ्यो, त्यही भएर त्यो लङ प्रोसेसलाई हटाउनको लागि हाम्रो यो मेथड आएर रहेछ कि, बुझ्नुभयो नि हो। अब के भयो त, dx square y equals to यो भयो। अब यसलाई इन्टिग्रेसन गर्न त सजिलो भयो, dx square y equals to integration dx plus integration dy। यो भनेको त एक्स स्क्वायर why नै हो, डिएक्सको इन्टिग्रेसन एक्स हो, डिवाईको इन्टिग्रेसन why हो, यहाँ प्लस सी आउँछ। अब वाइ वाइलाई एका ठाउँमा राखिदिउँ न यसरी, किनकि हामीले why common लिन्छौँ नि त, यसरी वाइ वाइमा एक ठाउँमा राखिदिउँ र यहाँबाट why common निकालिदियो भने त x square minus one equals to x plus c आउँछ र वाइ भनेको x by x square minus one plus c by x square minus one आउँछ एन्सर। ल हेर्नुहोस् त, यो डिभाइड गर्यो यतापट्टि गएर, ल यति नै हो नि एन्सर हो रहेछ। ल ठिक छ, यति गरेपछि त हाम्रो यदि इनकेस इक्जाममा आइहाल्यो भने पनि टेन्सन भएन नि त, सजिलै छ। ल 3 नम्बर गरेँ, इक्जाम्पल नम्बर 3। अब हामी ओल्ड is गोल्डबाट एउटा गर्छौँ, त्यसपछि हामीले के गर्छौँ त बर्नलिस हो कि बर्नलिस इक्वेसन हो कि समथिङ गर्छौँ है त। ल जस्तै कि ल यसकै 2021मा आएको क्वेसन गरौँ न है। यदि हजुरसँग यस्तो यो रिलेटेड क्वेसन रिसेन्टली आएको छ केही छ जस्तो लाग्यो भने प्लिज मलाई क्वेसन पठाइदिनुहोस् है त। म अब सबैको रिप्लाई त मैले गर्न भ्याएको छैन, त्यसको लागि I'm really sorry होइन। मैले सक्दो चाहिँ धेरैको हजुरहरूको मेसेज आएको चाहिँ मैले रिप्लाई गरिरहेको छु होइन युट्युबमा। अब सबैजनाहरूले रिप्लाईकै क्वेसन गर्नुहुन्छ र त मैले त्यसमा अलि रिप्लाई दिन भ्याउँदिनँ, त्यही भएर हजुरले चाहिँ त्यो ग्रुपमा जोइन हुनुभयो भने चाहिँ अलिक सजिलो होला है, किनकि अरूहरू पनि एक्टिभ हुनुहुन्छ ग्रुपमा अनि उहाँहरूले कन्भर्सेसन गरिरहनु भएको छ होइन, अनि त्यो कन्भर्सेसनमा इन्भल्भ हुनु होला। अनि त्यसपछि चाहिँ अनि हाम्रो मेसेन्जर ग्रुप बनिरहन्छ। अब अहिले सेकेन्ड सेमलाई बन्यो, अर्को वर्ष सेकेन्ड सेम आएपछि अर्को ग्रुप बनाइदिन्छु, अनि त्यहाँनिर सबैलाई जोइन गराइदिएपछि त हाम्रो के हुन्छ भन्दाखेरि एउटा फ्यामिली जस्तो बन्छ र हामीले डिस्कस गर्न सजिलो हुन्छ है त। यो कुरा चाहिँ स्किप अहिलेलाई। ल अब डिफ्रेन्सियल इक्वेसनको ल हेर्नुहोस् त यहाँ x plus y dy plus y minus x dx is equals to 0। मानौँ यस्तो क्वेसन आयो अरे। अब फर्स्ट स्टेप त मल्टिप्लाई गरिदिउँ न, यसले यसलाई यसले यसलाई गरिदिउँ न। X dy plus y dy plus y dx minus x dx is equals to 0। बुझ्नुभयो कि नै? डिवाईले सबैलाई मल्टिप्लाई गर्यो, यहाँ डिएक्स यसलाई मल्टिप्लाई गर्यो, किनकि ब्राकेट त यसको हो, साथ त यसको। मल्टिप्लाई गरेपछि अब मिल्ने मिल्ने टर्म साथी हो दाजुभाइ हो जस्तो टर्मलाई यतापट्टि राखौँ त, x dy x dy as it is गरौँ होइन, अनि why dy एउटा साथी रहेछ, y dx as it is गरौँ। अब यतापट्टि के के गयो त, एक्स डिएक्स गयो अनि यता प्लस गयो नि त उता गएपछि, अनि यहाँ चाहिँ माइनस why dy गयो है। ल अब x dy plus y dx भन्ने के हो फर्मुला हामीले अहिले भर्खरै पढेको थियौँ, त्यो भनेको डिएक्सवाई हो। यहाँ छ फर्मुला हेर्नुहोस् त, y dt plus t dy भनेको टिवाई हो भने टीको ठाउँमा एक्स दिएको छ, त्यति फरक हो। भनेपछि यहाँ के लेखौँ हामीले सिधै dxy ओ यही गरे हो कि यही गर्नको लागि त्यो फर्मुला बनेको। अब इक्वल्स टु, अब यसलाई इन्टिग्रेसन गर्नु पर्यो, यसलाई चाहिँ एज it is छोडौँ। अब के हुन्छ, इन्टिग्रेसन अन बोथ साइड, दुईतिर हामीले इन्टिग्रेसन गर्छौँ र यसलाई इन्टिग्रेसन गर्दा dxy equals to integration x dx minus integration y dy। यो भनेको xy नै हुन्छ, यो भनेको x square by 2 minus y square by 2 plus c हुन्छ। अब के हुन्छ xy, अब y square by 2 लाई यता ल्याइदिनको लागि हामीले के गरौँ भन्छ त, टूलाई काटौँ कि नकाटौँ, टूलाई कमन लिइदिउँ न त, टूलाई कमन लिइदिउँ भन्नुहोस् है त। पहिला यहाँनिर यस्तै गरौँ है त, x square by y square 2 यता आयो, यसरी टूलाई उता ल्याइदिउँ, सीमा त केही फरकै परेन, कन्सट्यान्ट टर्म हो। मैले के गरेँ, यहाँ पनि टू छ, यहाँ पनि टू छ, यो टूलाई लगेर यहाँ राखिदिएँ, त्यति गरेँ है त। टू एक्स वाइ माइनस भनेपछि प्लस वाइ स्क्वायर, वाइ स्क्वायरलाई यतापट्टि ल्याएँ, यतापट्टि चाहिँ एक्स स्क्वायर प्लस सी राखेँ। अब यहाँबाट चाहिँ मैले के कमन लिनु पर्यो भन्दा यहाँबाट why common लिएँ, अलि नमिल्ने हो कि, एक्स स्क्वायर माइनस, ल यसमा केही मिलाउन मिल्दैन, यतिमै मिलाइदिउँ ल। एन्सर चाहिँ के आउँछ त, x square minus y square minus two x y plus c equals to 0 आउँछ एन्सर। ल खै x square minus y square, ल मिलिहाल्यो त रहेछ। ल यतिमै छोड्ने कि, अब मैले मिलाउन खोजेँ नि, अब मिलाए जस्तो अलिक फिल भएन, त्यही भएर एन्सर यतिमै गरिदिएँ। इन्टिग्रेसन गरेँ, भेरिएबल सेपरेसन फर्मुला लगाइदिएँ, इन्टिग्रेसन गरेँ र एन्सर मिल्यो। त्यही भएर चाहिँ अब हजुरले जहाँ पनि एन्सर हुनसक्छ कि हजुरको यही पनि एन्सर हुनसक्छ, त्यही भएर यसको फिक्स्ड एन्सर हुँदैन, प्रोसेस चाहिँ मजाले बुझ्नु पर्यो है। ल हेर्नुहोस् त, मैले यसको ओल्ड is गोल्डको 1 नम्बर गरिहालेँ है। ओल्ड is gold हेर्नु भएको थियो कि नै सबैजनाले? क्वेसन एकपटक यस्तो गरेँ। ल हेर्नुहोस् त, मैले यो 1 नम्बर यसरी गरेँ, 2 नम्बर पनि सेम सेम हो, यसले यसलाई मल्टिप्लाई, यसले यसलाई मल्टिप्लाई, अनि यो भइहाल्यो। 2 नम्बर नि सक्नुहुन्छ। अब म 3 नम्बर गर्छु अनि 5 नम्बर गर्छु है त। ल 3 नम्बर हेरौँ है। अब 3 नम्बरमा हेर्नुहोस् त, dy by dx भनेको x plus 2y plus 1 by 3y minus 2x minus 1 भनेर क्वेसन दिएको छ। यसलाई इन्टिग्रेसन गर भन्छ, अरू केही पनि भन्दैन इक्जाममा। अब यस्तो बेला के गर्ने, क्रस मल्टिप्लाई गर्ने। First step 3y dy minus 2x dy minus dy equals to, अब यसले यसलाई गर्ने x dx plus 2y dx plus dx यस्तो हुन्छ। अब के हेर्नु पर्यो, मिलेको मिलेको टर्म एउटा ठाउँमा, बिग्रेको बिग्रेको टर्म अर्को ठाउँमा। 3y dy मिलेको छ, ल मिलेको टर्मलाई यता राखौँ है त, 3y dy मिलेको छ, अनि माइनस dy को नि गर्न मिल्छ, अनि x dx नि मिल्यो, माइनस x dx नि गर्न मिल्यो, y dx अनि dx पनि मिल्यो, माइनस dx मिल्यो। अब उतापट्टि लाने टर्म के के छ, 2x dy एउटा माइनस dy भएन, x dx अनि प्लस यता गएर माइनस गरेर प्लस नै भयो, यहाँ त अलरेडी प्लस 2y dx छ, अरू सबै यता छ। ल हेर्नुहोस् त, यसरी मिलाउने, कसरी मिलाउने, dy र y मिले ह, यहाँ y एक्लै छ, x x मिलेको छ, dx एक्लै छ, त्यही भएर यतापट्टि राख्यौँ सबै मिलेको। यहाँ y हुँदा यहाँ x alt मिलेन, dx हुँदा y छ मिलेन, त्यही भएर अब dy, अब यसलाई सबैलाई इन्टिग्रेसन गर्नको हुन्थ्यो, तर हुन्छ यसलाई टूलाई कमन लिगौँ। ल इन्टिग्रेसन गरौँ है त यसलाई सिधै। अब यसलाई सिधै इन्टिग्रेसन गर्नु अघि x dy plus y dx भने कति हो, xy हो, तर हामीसँग त 2 पनि छ नि त, यो 2 कमन लिएर हामीले यसरी 2 लेख्यौँ, 2xy आयो यसरी है। अब यसरी यहाँ 2xy, यहाँ चाहिँ एज it is भयो। अब इन्टिग्रेसन गरौँ त, इन्टिग्रेसन गर्दा त 3y dy minus dy minus x dx minus integration dx is equals to integration 2x dy, A integration d हुन्छ है, d 2xy हुन्छ है इन्टिग्रेसन। ल यसलाई गर्दा 3y square by 2 minus y square by 2 minus x square by 2 minus x A x square by 2 यहाँ minus x equals to 2xy हुन्छ है, किनकि d 2xy भनेको 2xy नै हो है। अब त्यसपछि के गर्नु पर्यो, अब त्यसपछि भनेको हाम्रो नेक्स्ट स्टेप भनेको चाहिँ यो सबैबाट 2 कमन लिइदिउँ त। अनि यहाँनिर 2 छ, यहाँनिर 2 छ, यहाँनिर 2 छैन, यहाँनिर 2 छैन, यहाँ 2 नभएपछि यहाँनिर 2 हालेर हामीले एलसिएम लेख्छौँ र एलसिएम लिएपछि त 3y square minus y square minus x square minus 2x हुन्छ नि त एलसिएम लिएपछि। अनि यहाँ सबै एलसिएम लिएर मल्टिप्लाईको फर्ममा 2 आयो, के अरे सरी अपन डिभाइडको फर्ममा 2 आयो, त्यो 2लाई लगेर यता मल्टिप्लाई गरेर 4xy गराइदिउँ यसरी। हो, यसरी 4xy गराइदिइसकेपछि यहाँ कन्सटेन्ट टर्म c छ, प्लस c भनेपछि एन्सर कति भयो? 3y square minus y square minus x square minus 2x equals to 4xy plus c भयो। कहाँ बुझ्नु हुँदैन भन्नु है। ल यस्तै छ एक्ज्याक्ट फर्मको, त्यस्तो खासै आउने जस्तो छैन, आयो भने यही हो, यो बाहेक अरू क्वेसन त अब हामीले गर्नु पर्दैन होला। अब हामी बर्नलिज इक्वेसन भन्ने एउटा क्वेसन गर्छौँ है, त्यो पनि खासै इम्पोर्टेन्ट छैन, आयो भने त्यो बर्नलिज इक्वेसन गर्छौँ, त्यसपछि भिडियो इन्ड भयो है। ल एक्सर्साइज 5.5 को बर्नलिज इक्वेसनको चाहिँ यहीँ इक्जाम्पलबाट एउटा क्वेसन गर्छु है, यसको टेक्निक बुझ्ने हो। अब हामीलाई बर्नलिज इक्वेसन हो भनेर थाहा पाउनको लागि है यसमा ल सुन्नुहोस् है। अब नर्मल्ली हामीले पहिला अगाडिपट्टि पढेको थियौँ नि p plus y q होइन, ए sorry dy by dt plus y, हामीले के मानेको थियौँ py equals to q भनेर मानेको थियौँ, हो कि नै? हामीले अगाडि लिनियर इक्वेसन पढ्दाखेरि लिनियर डिफ्रेन्सियल इक्वेसन पढ्दा यो पढेको थियौँ र हामीले चाहिँ यो फर्मेटमा भएन भने जबरजस्ती यही फर्मेटमा ल्याउँथ्यौँ नि त। यहाँ केही आयो भने डिभाइड मल्टिप्लाई गरेर जसो तसो हुन्छ तानतुन गरेर यही क्वेसनमा एन्सर लिएर आउँथेँ। अबको यहाँ के हुन्छ, बर्नलिज इक्वेसनमा चाहिँ के थपियो त भन्दाखेरि सेम यही हो, py equals to q yn थप्यो हो। यो yn भन्ने आइटम चाहिँ यो बर्नलिज इक्वेसनमा चाहिँ हाम्रो yn भन्ने टर्म थपियो। अब फर्स्ट काम भनेको हाम्रो यो yn लाई हटाउने काम हो। yn लाई हटाउन अलिकति थोरै गाह्रो छ। yn लाई हटाइसक्नु भएपछि अनि त्यसपछि हाम्रो नेक्स्ट काम भनेको यही मेथडबाट एन्सर सल्भ गर्ने हो। ल बुझ्नुभयो, yn लाई हटाउने, yn लाई हटाइसकेपछि यो मेथडमा जान्छ। त्यसपछि त हामीले अगाडिको एक्सर्साइजमा जे गरेको थियौँ त्यही गर्ने, जस्तै एउटा क्वेसन गरौँ। ल यो क्वेसन भयो। अब यो क्वेसनमा हाम्रो yn कसरी थाहा पाउने, फेरि यो yn नै भने y को पावरमा समथिङ दिएकै हुन्छ यो क्वेसनमा है। ल यो म क्वेसनै देखाउँछु है, क्वेसन चिन्न पर्यो नि त। y को पावरमा 2, y को पावरमा 3, y को पावरमा यस्तो यस्तो भनेर दिएकै हुन्छ है, त्यो नदिकन त यत्तिकै सोध्दैन। ल y को पावरमा समथिङ दिएकै हुन्छ। अब यो इक्वेसनमा हेर्नुहोस् त, y को पावरमा 4 दियो। अब जहिले नि यसलाई हटाउने चाहिँ कसरी हैन, y को पावरमा 4 छ, यसलाई कसरी हटाउने भन्दा यसलाई लगेर यहाँ डिभाइड गरिदिने, यसलाई लगेर यहाँ डिभाइड गरिदिने, यसलाई यहीँ डिभाइड गरेपछि त यो काटेर 1 आउँछ, त्यसरी आफै हट्छ। ल हेर्नुहोस् त, 1 बाई y को power 4 dy by dt plus 1 by y को पावर 4 t अनि माथि y equals to y4 by y4, ठिक छ। यसरी डिभाइड गरिदिने, जुन टर्मलाई हटाउने हो त्यसले डिभाइड गरिदिने। अब डिभाइड गर्दा यो y4 y4 काटियो, यो y र यहाँ काटेर यहाँ 3 आयो। अब यसलाई माथि लगेर राखिदिउँ न, y को पावर -4 गराएर राखिदिउँ, अरू चाहिँ सेम सारम dy by dt plus यता चाहिँ y को पावर -3 हुन्छ, एउटा y त काटिसक्यो, t equals to यहाँ त 1 भयो। ल हेर्नुहोस् त यो फर्ममा आयो नि dy by dt plus y को पावर -3 t भनौँ न, अहिले t को रेस्पेक्टमा हामीले गरिराखौँ नि त, त्यही भएर यहाँ t equals to q भनेको 1 बनेर आयो, ठिक छ। अब त्यो फर्ममा आइसकेपछि अब नर्मल्ली अब हामीले अब यहाँ सल्भ गर्नुपर्छ। कसरी सल्भ गर्ने भन्दा एउटा z भन्ने टर्मलाई चाहिँ y को पावर -3 लेट गर्ने है। किन लेट गर्ने भन्दाखेरि अब यो y को पावरमा -4 यहाँ पनि यो हुन हुँदैन यो इक्वेसनमा जानको लागि, ठिक छ। यो हटाउनको लागि हामीले z late गर्नुपर्छ। कुन टर्मलाई, यो p भन्ने टर्मको छ नि यो, हो यो t भन्दा अगाडिकोमा जे आउँछ नि पावरमा, हो त्यो टर्मलाई हामीले z late गर्छौँ र यसलाई z late गरेर differentiate with respect to t on both side, दुईतिरै थियो विथ रेस्पेक्ट टु t ले गर्छौँ हामीले। dz by dt भनेको dy को पावर -3 बाई dt। अब यो dz by dt जस्ताको जस्तै भयो। अब यसलाई डेरिभेटिभ गर्दा त -3 अगाडि आउँछ, y को पावरमा -3 अनि के हुन्छ थाहा, -1 हुन्छ डेरिभेटिभ गर्दा, एन्टी डेरिभेटिभ गर्दा +1 हुन्थ्यो, -1 भनेपछि त यहाँ -4 आयो नि साथीहरू, इन्टु, तर हाम्रो y को तल के छ, t छ, त्यही भएर dy by dt हुन्छ। यहाँ किन dy by dt आयो भन्दाखेरि डेरिभेटिभ गर्दा चेन रुल लाउँछ, चेन रुल लाउँदाखेरि चाहिँ अब हाम्रो यहाँ dy by dt हुन्छ है।
सेम सेम भएको भए 1 हुन्थ्यो, डिवाई बाई डिटी हुन्छ विथ रेस्पेक्ट टु टी भने हो, त्यही भएर। अब नेक्स्ट स्टेप भनेको त हामीलाई यो हटाउनु छ। अब यो इक्वेसनलाई जबरजस्ती यो जस्तो मिलाउन खोज्ने, वाइको पावर -4 पनि यहाँ छ, डिवाई बाई डिटी पनि छ। अब यो हाम्रो यो एक्स्ट्रा भनेको त -3 हो, -3लाई यससँग पठाइदिनुहोस् न, -3 dt यससँग पठाइदिनुहोस् डिजेड बाई डिटी, र यो भनेको वाइको पावर -4 डिवाई बाई डिटी। ल हेर्नुहोस् त, वाइको पावर -4 डिवाई बाई डिटी, यहाँ पनि वाइको पावर -4 डिवाई बाई डिटी। अब यस्तो गरिसकेपछि अब रिप्लेस गर्यो भने, रिप्लेसिङ इक्वेसन 1 हो मानौँ स्टेप। अब हेर्नुहोस्, यसमा हेर्नुहोस् त रिप्लेस गर्ने। अब रिप्लेस गर्यो भने यो इक्वेसनमा हेर्नुहोस्, वाइको पावर -4 डिवाई बाई डिटी भन्नु र वाइको पावर -4 डिवाई बाई डिटी भन्नु र dz by -3 dt भन्नु सेम हो नि। हो, dz by -3 dt लेखेँ। अब सबैलाई जेडको फर्ममा लाने हो कि, अब वाइको पावर -3 भनेको त जेड लेट गरे हम, त्यही भएर हामीले यहाँ जेड टी लेखेँ इक्वल्स टु 1 लेखेँ। अब हेर्नुहोस्, अब फेरि यही फर्ममा लाने हो। यो फर्ममा लानुभन्दा अगाडि त हाम्रो यहाँ -3ले झ्याउ गरायो क्या। फेरि अब -3लाई हटाउनु लागि सबैलाई मल्टिप्लाई बाई 3 गर्नु पर्यो, मल्टिप्लाई बाई -3 नै गर्नु पर्यो हटाउनलाई। सबैलाई मल्टिप्लाई बाई -3 गर्दा यहाँ त डिजेड बाई डिटी बाँकी रहन्छ, यहाँ चाहिँ माइनस बाँकी रह्यो, -3 जेड, यहाँ अपनमा टी आउँछ। भन्नु चाहिँ मैले यहाँ कहाँनिर के गरेँ, टीलाई माथि लेखेको छु कि झुक्केर झुक्केर यहाँ टीलाई माथि लेखेको छु, यहाँ अपनमा टी आउँछ, अपनमा टी आउँछ है, यहाँ झुक्केर चाहिँ माथि लेखेको छु। ल -3 z by t equals to -3 भयो। किन -3 गरेँ, रिजन है, रिजन सहित। किन भन्दाखेरि यहाँ डिभाइडमा -3 छ, यसलाई हटाउनको लागि माथि पनि -3 ल्यायो भने त काटेर हट्छ। हामीलाई त यो इक्वेसन अनुसार त, यहाँ अगाडि केही हुन हुँदैन हो। यसरी हटाइदिएँ। अब हेर्नुहोस्, हटाइसकेपछि त अब पी भनेको के हो, अगाडिको एक्सर्साइजमा पढेको थियौँ, पी भनेको त -3 z by t dt हो, ठिक छ। ए पी भनेको ई पिडिटी गर्ने हो नि त। अब हाम्रो पढ्नु त यस्तै गरौँ, पी होइन अलि रफ भयो है, मैले अलि बुझाउनु खोजेर। पी भनेको -3 जेड बाई होइन -3 बाई टी मात्र हो, जेड होइन। पी भनेको -3 by 3, 3 by t, Q भनेको -3। अब फर्स्टमा इन्टिग्रेटिङ फ्याक्टर निकाल्ने, त्यो भनेको पिडिएक्स हो, यो भनेको -3 बाई टी हो, यो भनेको -3 लग टी हो, यहाँ इपिडिएक्स हो है, यहाँ ई आउँछ, यहाँ ई। ल हेर्नुहोस् त यहाँ के आयो त, -3 लग टी आयो। अब यो भनेको -3 लग टी भनेको त अब यो लग र ईलाई सेम सेममा ल्याउनु छ, मैले अगाडिको भिडियो हेर्नुपर्छ यसको लागि, नत्र बुझ्दैन। -3 लग टी छ भने चाहिँ -3लाई हामीले टीको माथि ल्याइदिएर ई र लग सँगसँगै गरिदिउँ न, टीको पावर -3 गरिदिउँ न। ई र लग सँगसँगै भयो भने त हामीले हटाउन मिल्छ भनेर अगाडि पढेको थियौँ र इन्टिग्रेटिङ फ्याक्टर आयो टीको पावर -3। यो बुझ्नुभयो होला म किन छिटो गएँ, किनकि अगाडि यस्तो मजाले पढाएको छु नि यो मैले, त्यो बुझ्नुभयो तपाईँले, त्यही भएर है म छिटो गएको। ल हेर्नुहोस् त टीको पावर -3 आयो। अब यसले के गर्ने, सबै ठाउँमा मल्टिप्लाई गर्ने, डी इन्टु टीको पावर -3 इक्वल्स टु, अब पी भने कति थियो, -3 टी इन्टु टीको पावर -3, माइनस हो यहाँ माइनस ए इक्वल्स टु यो, अनि त्यसपछि क्यू भने कति हो यसमा गर्ने हो है, कुनमा गर्ने भन्दा यो हाम्रो बन्यो नि इक्वेसन, यो मानव इक्वेसन सेकेन्ड हो, दुईटा स्टार छ हो। यो इक्वेसनमा हेरेर हामीले पीहरू खोज्या हो नि त, त्यही भएर -3 इन्टु टी क्युब मात्र हुन्छ, सरी -3 इन्टु टी क्युब भयो। ल ठिक छ, डी इन्टु जस्ताको तस्तै मैले अगाडि नै पढाएको थिएँ, equals to -3 into t cube है, -3 इन्टु टी क्युब हुन्छ। अब यसलाई गर्दाखेरि के हुन्छ भन्दाखेरि अब हामीले पढ्नु चाहिँ त यहाँ जेड, ए जेड पनि बाँकी रह्यो त हाम्रो, यहाँ जेड छ नि त अगाडि हो, यहाँ जेड हुन्छ। सरी मैले अगाडि के सिकाएको थिएँ, डी अनि why into J answer आउँछ त्यो गर्ने भनेर सिकाएको थिएँ नि। यहाँ त अब हामीले जेडको फर्ममा डी इन्टु जेड इन्टु टीको पावर -3 हो, यो अगाडि मैले सिकाएको थिएँ नि, हो त्यो याद गर्नुहोस्। इक्वल्स टु -3 अनि टीको पावर -3 हो, यो हुन्छ। यो भनेको D Z by t cube हो नि त, यो टी माइनस तल झर्छ, इक्वल्स टु यो भनेको त -3 टीको पावर -3 हो। अब हामीले इन्टिग्रेसन गरौँ, यसरी यसरी इन्टिग्रेसन हेरिराखिदिउँ। यो भनेको त t by z by t cube नै हो, -3 टी। अब यहाँ त +1 हुन्छ, +1 भनेको त -2 हो, तल पनि -2 आउँछ, प्लस सी आउँछ, र जेड भनेको 3, अब माइनस माइनस काटियो, 3/2। अब यहाँनिरको क्युब छ, यहाँनिर -2 छ, यो 2 पनि तल गयो है। अब के हुन्छ भन्दाखेरि एउटा मात्र टी बाँकी रहन्छ काटकुट भएर, यो क्युब यहाँ माथि 3 जान्छ, 3 र 2 काटेर एउटा मात्र टी बाँकी रहन्छ, टी प्लस सिटी क्युब। यो टी क्युब त यहाँ पनि जान्छ सीमा हो। अब जेडलाई रिप्लेस गर्ने, जेड भने कति थियो त, जेड भनेको हामीले कति लेट गरेको थियौँ? वाइको पावर -3। सो यहाँ वाइको power -3 equals to 3 by 2 t plus ct cube, यति गरे नि भयो। अब बुकले फर्दर कति गरे हेरौँ है त। बुकले चाहिँ वाइको पावर -3लाई 1 बाई वाई क्युब गरिदियो, त्यस्तो गरे नि भयो नगरे नि भयो, एन्सर चाहिँ यति नै हो। ल म फेरि एकपटक रिभिजन गरिदिन्छु है त, बुझ्नुहुन्न होला सायद होइन, मैले पनि सुरुमा बुझेको थिइनँ कि। अब नर्मल्ली हामीलाई क्वेसन यसरी दिन्छ, हाम्रो मेन काम भनेको वाइको पावर 4 हटाउने, वाइको पावर 4, वाइको पावर 2, वाइको पावर 3 जे दिन्छ त्यसलाई हटाउनको लागि हामीले सबै ठाउँमा डिभाइड गरिदिने, डिभाइड गरेपछि त काटेपछि त एउटा मात्रै बाँकी रहन्छ। अब यहाँ बाँकी रह्यो वाइको पावर -4, तललाई माथि ल्याइदियो भने -4 हुन्छ, यहाँ रह्यो वाइको पावर -3 बाँकी रह्यो, यो दुईटा काटेर 1 बाँकी रह्यो। अब हामीले यस्तो गर्नु पर्यो कि यहाँ जेड इक्वल्स टु वाइको पावर -3 गर्नु पर्यो, सबैलाई जेडको फर्ममा लान। किन त्यस्तो भन्दाखेरि यो टर्मलाई हामीले फेरि हटाउनको लागि डिभाइड बाई वाइको पावर -4 गरेर काम छैन, यो टर्मलाई हटाउन यही मेथड गर्नुपर्छ, जेड इक्वल्स टु वाइको पावर -3। अब यो गर्छौँ डिजेड बाई डिटी, यो भनेको डिवाई यस्तो यस्तो गरेर चाहिँ -3 अगाडि आउँछ, वाइको पावर -4 आउँछ, डेरिभेटिभ गऱ्यौँ, अनि यहाँ चाहिँ इन्टु डिवाई बाई डिटी पनि हुन्छ। र यो गर्दाखेरि चाहिँ मैले यहाँ टी किन लेखेको छु, यो टी हुन्न, अनि 3 अनि यो भयो, अनि डिजेड बाई अनि -3 यता ल्याइदियौँ, डिटी इक्वल्स टु वाइको पावर -4 डिवाई बाई डिटी जस्ताको तस्तै भयो। अब यो भन्नु र यो भन्नु त सेम नै हो, यो दुइटामा यो लेख्न पायौँ, त्यही भएर हामीले यसरी यो लेख्यौँ, प्लस जेड बाई टी किन लेख्यौँ थाहा छ? किन भन्दाखेरि अब हाम्रो सेकेन्ड टर्म भनेको त वाइ भनेको त जेड भनेको त वाइको पावर -3 हो, सो वाइको पावर -3मा जेड लेख्यौँ अनि यहाँ बाई टी लेख्यौँ इक्वल्स टु 1 लेख्यौँ। अब फेरि यसमा त अब त -3 त अब त हटाउन मिल्छ नि त, मल्टिप्लाई बाई -3 गरेर, यहाँ मल्टिप्लाई बाई -3 गरेर यहाँ काटियो, यहाँ मल्टिप्लाई बाई -3 गर्दाखेरि 3 आयो, अनि यहाँ साइन माइनस आयो, यहाँ माइनस आयो। अब पी भनेको 3 बाई टी हो, क्यू भनेको -3 हो। अब इपिडिएक्स पत्ता लगाउनु, इको पावर -3 बाई टी भनेको इको पावर -3 लग टी हो, यो 3लाई हामीले पावरमा लगेर राखिदियो भने ई लग टीको पावर -3 हुन्छ, ई र लग आयो भने चाहिँ हामीले यसलाई नलेखिकन टीको पावर -3 लेख्नुपर्छ, रुल नै हो मैले अगाडि सिकाएको। त्यसपछि भनेको त लास्टमा डी इन्टु why into जे आउँछ त्यही भनेर मैले अगाडि सिकाएको थिएँ नि, त्यसरी नै हामीले जेडको फर्ममा त्यही भएर जेड इन्टु एन्सर जे आउँछ त्यही इन्टु क्यू जे आयो नि, क्यू भनेको त -3 हो, क्यू इन्टु if, if के आएको थियो हाम्रो टीको पावर -3 आएको थियो नि, हो त्यही गरिदियौँ। र त्यसपछि इन्टिग्रेसन गरेर चाहिँ बाँकी चाहिँ हाम्रो हिस्ट्री भने जस्तै भयो है। ल यही हो आउने। अब यस्तो एउटा खासै पहिला पनि आएको त छैन, त्यही पनि मैले यो भिडियो चाहिँ बनाइदिइराखेको कोर्स कम्प्लिट गरौँ भनेर। अब एक्सर्साइज 6 छ होइन, म सक्दो हाल्छु, अब एक हप्ता मात्र छ इक्जाम आउन, एकदम राम्रोसँग पढ्नु होला सबैजना, म पनि पढिरहेको छु है, एकअर्कालाई सपोर्ट गर्नु होला इक्जाममा पनि। अब आफूलाई आउँछ भन्दैमा अरूहरूलाई पनि सिकाउनु त सिकाउनु, तर आफ्नो नबिग्रिने तरिकाले सिकाउनु होला र आफू पनि राम्रोसँग एकदम बेस्ट गर्नु होला है त। ल thank you for watching है।